दर्शकवृन्द नमस्कार। नेपाली आइडल गायक तथा नायक प्रशान्त तामाङको मृत्युको खबरले नेपाली जगत स्तब्ध भएको छ। प्रशान्त तामाङ नेपाली गोर्खा समुदायका चर्चित गायक तथा मोडल हुन्। उनी भारतको दार्जिलिङ क्षेत्रमा जन्मिएका हुन् र नेपाली जगतमा भाषामा गीत मार्फत धेरै लोकप्रिय बनाएका छन्। प्रशान्त तामाङले सन् 2007मा इन्डियन आइडल सिजन 3 जितेपछि अन्तर्राष्ट्रिय रूपमा ठूलो चर्चा पाएका थिए। गायक क्षेत्रमा आउनुअघि उनी कलकत्ता पुलिसमा कार्यरत थिए, जुन कुरा उनका फ्यानहरूका लागि निकै प्रेरणादायी मानिन्छ। उनी नेपाली भाषाका भावनात्मक, देशप्रेमी र रोमान्टिक गीतहरूका लागि परिचित छन्। इन्डियन आइडल जितेपछि उनले थुप्रै नेपाली गीत र एल्बमहरू सार्वजनिक गरे। उनका गीतहरू विशेष गरी नेपाली गोर्खा समुदायबीच अत्यन्त लोकप्रिय छन्। उनले स्टेज सो, सांस्कृतिक कार्यक्रम र अन्तर्राष्ट्रिय कन्सर्टहरू पनि प्रस्तुत दिँदै आएका थिए। गायनसँगै उनी मोडलिङ र केही चलचित्र, म्युजिक भिडियोमा पनि देखिएका छन्। उनको व्यक्तित्व, साधारण जीवनशैली र अनुशासनले उनलाई युवामाझ प्रेरणाको पात्र बनाएको थियो। प्रशान्त तामाङले नेपाली भाषा र सङ्गीतलाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउन ठूलो योगदान दिएका छन्। सङ्घर्षबाट सफलताको उनको यात्राले धेरै युवालाई, धेरै नेपाली आफ्नो सपना पछ्याउन हौसला दिएको पाइन्थ्यो। उनका गीतहरू जाउँला गोर्खा पल्टन, हावा चल्यो, तिमीलाई देखेपछि, गोर्खालीको छोरो, माया गरौँ कि नगरौँ जस्ता अनगिन्ती चर्चित गीतहरू प्रस्तुत गरेका थिए। त्यस्तै गोर्खा पल्टन, किनारा, अङ्गालो जस्ता फिल्महरूमा आफ्नो कला प्रस्तुत गरेका प्रशान्त तामाङ अब नेपाली तथा हामीबीच नरहेको खबरले निकै मार्मिक तुल्याएको छ। साथै चिर आत्माको शान्ति गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै स्वर्गमा वैकुण्ठमा बास होस् भनी भगवानसँग प्रार्थना गर्दछु।